हेलो नमस्कार भन्दै आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। आज चाहिँ एक इम्पोर्टेन्ट डे परेको छ। आज विशेष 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 दिन भन्दा पनि फरक पर्दैन होला। आज चाहिँ औँसी, आमाको मुख हेर्ने दिन परेको छ। म मेरो भिडियो हेर्ने सम्पूर्ण आमाहरूलाई यहीँबाट नमन गर्दै, मैले यहीँबाट आत्मादेखि सम्झेर होइन, मेरो भिडियो हेर्ने साथीहरूले सबैले अब आफ्नो आमालाई त विशेष माया गर्नुहुन्छ, त्यस्तै यहाँ हजारौँ आमाहरू हुनुहुन्छ। सबै आमाहरूलाई नमन गर्दै म आफ्नो जन्म दिने आमालाई पनि आज सम्झिन चाहन्छु। उहाँ टाढा भएर म आजको दिन भेट्न जान त पाइनँ, त्यही पनि जन्म दिने आमासँग भेट नभए पनि कर्म दिने आमासँग औँसी मनाउन पाएको छु होइन। यो यसरी नै सधैँ औँसी मनाउन पाइराखियोस् भन्ने साथ तपाईँहरूले पनि कतिजना बाहिर बस्नुभएको छ, कतिजना दिदीबहिनी दाजुभाइ आफ्नो आमा बुबालाई छोडेर बाहिर परदेश बस्ने दाजुभाइ दिदीबहिनीले पनि अब फोन छ अहिलेको जमानामा, भिडियो कल गरेर भए पनि औँसी राम्ररी मनाउनु, आफ्नो आमा बाबालाई सधैँ खुसी बनाउनु। आमा भन्ने चिज सबै थोक पाइन्छ अरे क्या, संसारमा सबै थोक पाइन्छ अरे, तर आफ्नो जन्म दिने आमा, आफ्नो आमा भन्ने शब्द चाहिँ चिज चाहिँ पाउन एकदम गाह्रो हुन्छ। अब यो औँसीमा सबैजना झोला बोकेर माइततिर होइन, आफ्नो औँसीमा अब मुख हेर्न, आफ्नो आमाको मुख हेर्न जाँदा आफू जान नपाउँदा मनमा कस्तो खिन्नता हुँदो रहेछ भएर पनि होइन, कतिजनाको हुनुहुन्न आमा, अब फोटोमा मात्रै सीमित हुँदा त मन चित्त बुझाएर बस्नुभएको छ नि त सबैजना दिदीबहिनीहरू। आफू खुसी हुनु, आफ्नो आमालाई पनि खुसी बनाउनु भन्दै आज औँसी विशेष। अब धेरै बोल्यो भने चाहिँ होइन, धेरै अब कसैलाई राम्रो लाग्ला यो भिडियो, कसैलाई राम्रो नलाग्ला, धेरै बोल्यो भने चाहिँ माफ गरिदिनु भन्दै आज मेरो जन्मदिने मेरी आमालाई म यहीँबाट सम्झेर ह्याप्पी मदर्स डे मामु भन्न चाहन्छु। यो भिडियो हेर्नुहुन्छ भने चाहिँ मामुले। त्यस्तै छ। अब बिहानको खानासाना बनाइसकेँ, आमालाई पहिला अब आमाको मुख हेरेँ होइन, त्यो भिडियो त मैले क्लिप लिएको छु, तर welcome चाहिँ लास्टमा भयो साथीहरू, त्यही पनि मिलाएर हेरिदिनु होला। आमाको मुख हेरेँ अनि खानासाना रेडी भइसक्यो। हाम्रो पनि यहाँ दिदीहरू आउनु हुँदैछ आमाको मुख हेर्नको लागि। अनि मेरो सानी छोरीले पनि मेरो मुख हेरेर स्कुल गइसकेकी छिन्। अनि सबैजना I hope सन्चै हुनुहुन्छ होला भन्दै अब दिउँसो के के हुन्छ त्यो सबै देखाउन त पाउँदिनँ म होइन, अब बिजी हुन्छु। मेरो मामुसँग विसै गर्न पाएको छुइनँ आज, नेटको कारणले गरेर फोनै लागिराखेको छैन। मेरो मामुसँग पनि बोलेको भिडियो हजुरहरूमाझ देखाउँदैछु भन्दै अहिलेलाई यति नै साथीहरू।
ओम नमो नारायण नारायण नारायण। भगवान् जस्तो चिताएको त्यस्तै पुगोस्, फलिफाप होस्, राम्रो होस्। भगवान्ले जुन कुरा चिताउँछन् त्यही कुरा पुगोस्।
नहल्ला गर। Happy Mother's Day. सानो नहल्ला गर्नु। ल, अब तिमी पनि गर ल।
ठाउँ मैले है नलत्पत्याइ बाबु ल।
ह्याप्पी मदर्स डे भन आमालाई।
भाग्यमानी हुनु छोरी, धेरै पढ्नु, भाग्यमानी हुनु। त्यो भयो भयो, यति भयो। भाग्यमानी हुनु, धेरै पढ्नु, नगर्ने काम नगर्नु, झगडा नगर्नु ल।
ल नमस्ते गरेर राखेर।
नमस्ते बाबु, नमस्ते।
माथि यहाँ।
अझै न हो त्यहाँ नलत्तै राम्रो गरी जान्नुपर्छ काम गराउनु सबै कुरा। छोरी बाठी छ जान्दछे। भयो भयो, त्यति भयो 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 नानी। यो 7 पुगेर 8 लाग्छ मङ्सिरदेखि कि 6 पुगेर 7 लाग्थ्यो।
7 पुगेर 8 लाग्छ।
त्यो लम्सारकी नातिनी दुर्दशा कान्छीले थियो भन्दा पर।
ए साना मान्छे यहाँ हुनुहुन्छ, मामुको मुख हेर्ने दिन साना मान्छे मुखमा माम बोकेर बस्नु भएको छ। छे छे छे। कोठामा दिदीहरूले पनि हेरिसक्नुभयो, आइसक्नुभयो, खानासाना खाएर यहीँ बस्यो कोठामा साथीहरू। आजको माता तीर्थ औँसी यस्तै भयो। हजुरहरूको कस्तो भयो? सबैजनाले रमाइलो गरेर मनाउनु भयो होला। ह्याप्पी माता तीर्थ औँसी।